एन्ड नमस्कार। आजको यस भिडियोमा हामी केही समसामायिक घटना 2082 यो माघ महिनासम्मका महत्त्वपूर्ण समसामायिक घटनाहरू ल्याएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। पहिलो प्रश्नमा रहेको छ, प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? नेपालमा राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? अप्सन एमा रहेको छ माघ 1 गते, अप्सन बीमा रहेको छ माघ 5 गते, अप्सन सीमा रहेको छ माघ 2 गते र अप्सन डीमा रहेको छ माघ 7 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए माघ 1 गते राष्ट्रिय योग दिवस मनाइन्छ। यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? नेपालमा भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? अप्सन एमा रहेको छ माघ 2 गते, अप्सन बीमा रहेको छ पुस 1 गते, अप्सन सीमा रहेको छ माघ 5 गते र अप्सन डीमा रहेको छ माघ 10 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाइन्छ। प्रश्न नम्बर 3, संयुक्त राष्ट्रसङ्घले सन् 2026मा विश्व अर्थतन्त्रको वृद्धि दर कति हुने प्रक्षेपण गरेको छ? अप्सन एमा रहेको छ 2.7%, अप्सन बीमा रहेको छ 2.3%, अप्सन सीमा रहेको छ 3% र अप्सन डीमा रहेको छ 2.6%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 2.3% रहेको छ। प्रश्न नम्बर 4, नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई केन्द्रको स्थापना कहिले भएको हो? नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई केन्द्रको स्थापना कहिले भएको हो? अप्सन एमा रहेको छ विश्व 2082 कार्तिक 24 गते, अप्सन बीमा रहेको छ 2081 कार्तिक 24 गते, अप्सन सीमा रहेको छ 82 कार्तिक 20 गते, अप्सन डीमा रहेको छ 82 कार्तिक 23 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए विश्व 2082 कार्तिक 24 गते स्थापना भएको हो। प्रश्न नम्बर 5, लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले भयो? लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरियो? अप्सन एमा रहेको छ 2082 पुस 13 गते, अप्सन बीमा रहेको छ 2082 पुस 15 गते, अप्सन सीमा रहेको छ 2081 पुस 13 गते, अप्सन डीमा रहेको छ 2082 पुस 14 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 2082 पुस 13 गते। सबैभन्दा अन्तिममा साक्षर घोषणा हुने प्रदेश पनि लुम्बिनी प्रदेश नै रहेको छ, जसको मिति चाहिँ 2082 पुस 13 गते रहेको छ। प्रश्न नम्बर 6, राष्ट्रिय च्याउ दिवस 2082 कहिले मनाइन्छ? राष्ट्रिय च्याउ दिवस 2082 को कहिले मनाइन्छ भनेको छ। अप्सन एमा रहेको छ पुस 15 गते, अप्सन बीमा रहेको छ पुस 10 गते, अप्सन सीमा रहेको छ 11 गते र अप्सन डीमा गएको छ 12 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए पुस 15 गते राष्ट्रिय च्याउ दिवस मनाइन्छ। प्रश्न नम्बर 7, राष्ट्रिय तथ्याङ्क कार्यालयको हालैको प्रतिवेदन अनुसार सबैभन्दा बढी गरिबीको दर रहेको प्रदेश कुन हो? फेरि प्रश्न राम्रोसँग सुन्नुहोला। राष्ट्रिय तथ्याङ्क कार्यालयको हालैको प्रतिवेदन अनुसार सबैभन्दा बढी गरिबीको दर रहेको प्रदेश कुन हो? अप्सन एमा रहेको छ कर्णाली प्रदेश, अप्सन बीमा रहेको छ मधेस प्रदेश, अप्सन सीमा रहेको छ सुदूरपश्चिम प्रदेश र अप्सन डीमा रहेको छ लुम्बिनी प्रदेश। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी सुदूरपश्चिम प्रदेश। प्रश्न नम्बर 4, संयुक्त राष्ट्रसङ्घले सन् 2040सम्म प्लास्टिकजन्य प्रदूषण कति प्रतिशत कटौती हुने आकलन गरेको छ? संयुक्त राष्ट्रसङ्घले सन् 2040सम्म प्लास्टिकजन्य प्रदूषण कति प्रतिशत कटौती हुने आकलन गरेको छ? अप्सन एमा रहेको छ 50%, अप्सन बीमा रहेको छ 60%, अप्सन सीमा रहेको छ 40% र यसै अप्सन डीमा रहेको छ 80%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 80%। प्रश्न नम्बर 9, दोस्रो नेपाल प्रिमियर लिग एनपिएलको उपाधि विजेता टोली कुन हो? दोस्रो नेपाल प्रिमियर लिग एनपिएलको उपाधि विजेता टोली कुन हो? अप्सन एमा रहेको छ सुदूरपश्चिम, अप्सन बीमा रहेको छ कर्णाली एक्स, अप्सन सीमा रहेको छ लुम्बिनी लायन्स र अप्सन डीमा रहेको छ पोखरा एभेन्जर। यसको सही उत्तर रहेको छ option number C Lumbini Lions र उपविजेता भन्यो भने चाहिँ सुदूरपश्चिम रोयल्स रहेको छ। प्रश्न नम्बर 10, नेपालमा कति प्रतिशत जनसङ्ख्या गरिबीको रेखामुनि रहेको छ? नेपालमा कति प्रतिशत जनसङ्ख्या गरिबीको रेखामुनि रहेको छ? अप्सन एमा रहेको छ 18.34%, अप्सन बीमा रहेको छ 20.27%, अप्सन सीमा रहेको छ 22.50% र अप्सन डीमा रहेको छ 24.66%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 20.27% रहेको छ। प्रश्न नम्बर 11, मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि कसले जितिन्? मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि कसले जितिन्? अप्सन एमा रहेको छ सरिता थापा, अप्सन बीमा रहेको छ रेखा केसी, अप्सन सीमा रहेको छ रक्षा पन्त र अप्सन डीमा रहेको छ स्मृति भूषाल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी रक्षा पन्तले जितिन्। प्रश्न नम्बर 17, देशभर कुल गरिबी जनसङ्ख्या कति रहेको छ? देशभर कुल गरिबी जनसङ्ख्या कति रहेको छ? अप्सन एमा रहेको छ 58,12,145, अनि अप्सन बीमा रहेको छ 60,45,145 र अप्सन सीमा रहेको छ 62,36,145 र डीमा रहेको छ 65,10,145। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 62,36,145 जनसङ्ख्या रहेको छ। प्रश्न नम्बर 18, राष्ट्रिय कर दिवस 2082 मा सबैभन्दा धेरै आयकर तिरेर सम्मानित संस्था कुन हो? राष्ट्रिय कर दिवस 2082 मा सबैभन्दा धेरै आयकर तिरेर सम्मानित संस्था कुन हो? अप्सन एमा रहेको छ नेपाल टेलिभिजन, अप्सन बीमा रहेको छ नेपाल ब्याङ्क, अप्सन सीमा रहेको छ नेपाल दूरसञ्चार प्राधिकरण, अप्सन डीमा रहेको छ एनआइसी एसिया ब्याङ्क। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी नेपाल दूरसञ्चार प्राधिकरण। प्रश्न नम्बर 19, काठमाडौँ महानगरपालिकामा गरिबी जनसङ्ख्या कति रहेको छ? काठमाडौँ महानगरपालिकामा गरिबी जनसङ्ख्या कति रहेको छ? अप्सन एमा रहेको छ 45,218 जना, अप्सन बीमा रहेको छ 52,100 जना, अप्सन सीमा रहेको छ 59,218 जना र अप्सन डीमा रहेको छ 65,000। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 59,218 जना। प्रश्न नम्बर 20। प्रश्न नम्बर 20 मा जिल्लागत रूपमा सबैभन्दा कम गरिबीको दर कुन जिल्ला रहेको छ? जिल्लागत रूपमा सबैभन्दा कम गरिबीको दर कुन जिल्लामा रहेको छ? अप्सन एमा रहेको छ ललितपुर, अप्सन बीमा रहेको छ भक्तपुर, अप्सन सीमा रहेको छ काठमाडौँ, अप्सन डीमा रहेको छ कास्की। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी कास्की। हस्, धन्यवाद।